सबैजनालाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज खाना लिएर आइसकेको छु है। खानामा चाहिँ मेरो यो फिस छ टक्राको, अनि यहाँ सलाडहरू भयो। यहाँ चाहिँ झोलवाले छ है, यहाँ चाहिँ झोलसँगको ग्रेभीसँगको। अनि मेरो स्यालेड, अनि यहाँ पिउने छ जिरु। अनि खाएँ है त। अब हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथी कोही दर्शक दिनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै खाना सुरु गरेँ। यदि मन पर्यो भने लाइक नि गरिदिनुहोस्। पसिना निस्केको। अन्त खाना सुरु गरेर यसलाई चाहिँ थमेल, सुक्खा माछाको थमेल। यहाँ यो पनि छ है, राख्छु ल यो चाहिँ सर। अब चाहिँ यो सुप लगाउँछु है। यसैबाट सुरु गर्छु ल। एकचोटि मजा आएर आयो यार। होइन। माछाको गन्ध त कति छिटो चाल पाउँदो रहेछ। लसुन।
नुन लागेन।
एकदमै मिठो। यसो पनि मलाई माछा मिठै लाग्छ। त्यहाँ छेउमा गएर। साग लगाउँछु है गाइस। अब त्यो साग खाने यहाँ लाउनै भुलेछु।
सदिन हुँदा त सदिनले मलाई टाउको खानु सघाउँथ्यो, अब नहुँदा आफै खानु पऱ्यो नि, याद गर्दै। लसुन पनि एकदम टेसिलो। माछालाई चाहिँ झिँगाले साह्रो छिटो थाहा पाउँछ। हातले चाहिँ लाउँछु खोइ त। काँटो छ हौ। खोर्सानी टोकेपछि त उल्टो सब्जी जस्तै छ, हरियो। भेन्डी। पुग्छ।
फेरि यता खानु पर्यो। कम्ती पिरो होइन लाम्चे खोर्सानी पनि। डल्लेको त सेन सुँग्नु, लाम्चेको त पिरो खानु मात्रै रहेछ। गन्धै छैन। खोर्सानीले। बिरालो पनि कराउन थाल्यो। एकदम माछा चाहिँ रसिलो छ है। ग्रास कार्प चाहिँ हड्डी पनि नभएदेखि त झनै मजा आउने थियो, तर हड्डी बिनाको चाहिँ त्यति मिठो हुँदैन कि माछाहरू। हड्डी त रहेन नि। दामी भयो, एकदमै मिठो माछाको सुप र भात। यो अहिले पड्काएर लिएको, खाँदा खाँदै उसिसक्यो। सुप पिउँछु। सुप चाहिँ तातो रहेछ।
खाना खाइसकेको छु। आजको यो मेरो भिडियोबाट चाहिँ हजुरहरूसँग बिदा लिन्छु। Love you all, bye bye. Ram Ram. अलिकति खाइएन, तल थुप्रेछ यत्रो हड्डी। यहाँ बटुवा ल्याउनु भुलेर नि। ल हौ।